नमस्कार, कौडिन्य ज्योतिषी सेवामा यहाँहरूलाई स्वागत छ। अहिलेको समयमा एकदमै भाइरल र चर्चित रहनुभएका युवा ज्योतिष आदरणीय खगेन्द्र पोखरेलले गरेका हरेक भविष्यवाणी सार्थकता पाएका छन्, सत्य साबित भएका छन्। उहाँ अहिलेको चर्चित र एकदम भाइरल ज्योतिष हुनुहुन्छ। उहाँको अध्ययन, उहाँको शिक्षा र उहाँको या भनौँ उहाँको तेस्रो नेत्रबाट देखेको यो संसारलाई आउनुहोस् उहाँकै शब्दबाट सुनौ।
गुरु नमस्ते, स्वागत छ यहाँलाई।
जय महारुद्र।
के छ गुरु, आरामै हुनुहुन्छ?
राम्रै छ,
हजुर। अब देशको अवस्था चाहिँ कस्तो छ त?
देखिराख्नु भएको छ त, अप्ठ्यारै छ, अप्ठ्यारै हुन्छ, अप्ठ्यारै रहिरहेको छ।
कहिले सन्चो नहुने भयो है यो देशलाई?
होइन, देश त राम्रै हो, नेपाल विश्वकै नम्बर 1 देश हो, प्रकृतिले भरिपूर्ण दिव्य देश हो होइन। तर यो देश चलाउने जो जो नेतृत्वकर्ताहरू छन् उनीहरूको कारणले देशको नामै चाहिँ बदनाम भयो क्या, त्यो भयो, त्यो भएको छ,
त्यसो भए देश चलाउने ड्राइभरहरू खत्तम भए, यसरी बुझौँ हामी।
खत्तम भए, बिग्रियो, त्यही भएर
हजुर।
त्यसरी बुद्ध भइहाल्छ, धेरै बुझ्नु पर्दैन।
जस्तो तपाईँले धेरै कुरामा भविष्यवाणी गर्नुभएको थियो क्या यस अगाडि पनि, ती भविष्यवाणी 100मा 100% मिलेका छन्।
हजुर
त्यो हामीले भनेका होइन, दर्शकले भनिरहेछन् होइन।
हजुर,
त्योभन्दा चाहिँ आफू एउटा ज्योतिष भएको नाताले तपाईँ त युवा ज्योतिष हो नि, कतिको खुसी लाग्दो रहेछ तपाईँलाई?
मैले चाहिँ के देखेर खुसी त खुसी हुन्छ नै होइन, मैले के देखेको छु नि, ज्योतिषशास्त्रलाई अहिले जुन तरिकाले ज्योतिषै नपढी यहाँनिर ज्योतिषी हुँ भनेर अहिले एउटा कमाउ धन्दामा लागिरहेका छन् नि, ज्योतिष विज्ञानलाई चाहिँ खराब पैसामा चाहिँ बिकाउने जुन छन् यिनीहरूलाई च्यालेन्ज गर्नको लागि म निस्केको हो होइन। र ज्योतिष सत्य साबित गर्ने एउटा लयमा म निस्किरहेको छु। ज्योतिष यस्तो हो, ज्योतिष विज्ञान यतिसम्मको खतरा हुने रहेछ भनेर प्रमाणित दिनको लागि जन्म भएको मेरो, र म त्यो दिएर मात्रै अन्त्य हुन्छु, यति हो।
जस्तो तपाईँले भविष्यवाणी गरिसकेपछि अरू ज्योतिषहरूले पनि तपाईँले बोलेका कुराहरू उहाँहरूले चाहिँ बोलिदिने क्या, भनेपछि तपाईँबाट धेरै कुरा सिकेका रहेछन् क्या।
मबाट सिकेको हो कि उहाँहरूको आफ्नै हो होइन। हाम्रो काम के हुन्छ भने चोर्नुहोस् आपत्ति भएन, तर कसले भनेको कुरो उहाँको नाम लिन जरुरी छ, किन रात दिन रात नसुती हामी रिसर्च गर्छौँ, खोज्छौँ होइन। अघि पनि देखाइदिएँ नि मैले खोजेको चिज तपाईँलाई, धेरै कुराहरू छन्, तर यसरी चोर्नु गलत हो, गलत हो।
हजुर। हजुर।
अहिले हाम्रा कुराले धेरैजना माताहरू बनिएका छन् यहाँ, टिकटककै माता, युट्युबे माता धेरै भए। मैले चाहिँ युट्युबलाई, मलाई नि युट्युबे भन्लान्, आपत्ति भएन, तर हामीले चाहिँ कस्तो तरिकाले देखाइदिइरहेको छौँ भने सजग हो है नेपालीहरू, यो समयमा यस्ता गतिविधिहरू घट्छन् है भनेर हामीले हुनुभन्दा 5-6 महिना अगाडिदेखि नै कराइदिइरहेका हुन्छौँ, चिच्याइदिइरहेका हुन्छौँ, तर सबैले ठग हावा भन्छन्, त्यो उनीहरूको इच्छाको कुरा हो।
हजुर। आजभन्दा एक वर्ष अगाडि तपाईँको अन्तर्वार्ता लिँदै गर्दाखेरि तपाईँले भन्नुभएको थियो, हुन त यो विषयमा धेरै हामीले चर्चा परिचर्चा गरिसकेका छौँ।
हजुर हजुर,
एक वर्ष अगाडि भन्दै हुनुहुन्थ्यो कि रवि लामिछानेलाई कुनै पनि हालतमा जेल हाल्छन् है भन्नुभएको थियो तपाईँले।
हाल्छन्।
आज रवि लामिछाने जेलमा हुनुहुन्छ। कहाँबाट आयो यो तपाईँको यो चमत्कारिक भविष्यवाणी क्या? दुनियाँ चकित परेको छ गुरु अहिले।
मैले यस्तो मेरो कुरोलाई लिएर अरूले पनि भन्नुभएको छ, त्यो ठिक छ, आपत्ति भएन, तर मैले भनिदिएको त्यतिखेरै रवि लामिछानेका श्रीमती को ग्रहले रवि लामिछाने बन्या हुन्, जुन दिन बृहस्पति अप्ठ्यारो पर्छ त्यो दिन रवि लामिछाने जेलमा हुन् भनेर त्यतिखेरै भनिदिया हो। र अहिले पनि सकेको खण्डमा शनि, राहु र केतु बृहस्पति ग्रहको एकदम छिटो रवि लामिछानेले यसको जप गराउनु पर्यो, ग्रह जप गराउँछन् नि घरमा, ग्रह जप ग्रह शान्ति गराउँछन्, त्यसरी गर्नु पर्यो। यी ग्रहहरूलाई मजबुत बनाउनु पर्छ, यदि बनाएनन् भने यी 90 दिन जेलमा थुनिन्छन्।
90 दिन है। आज तेस्रो पटक चाहिँ उहाँलाई म्याद थपिएको छ।
90 दिन भनेको अस्ति कति गते छिरेका हुन् त्यो दिनदेखि गनेर राख्नु न तपाईँहरू, 90 दिनसम्म छुट्ने लक्षणहरू देखा नै पर्दैन क्या यिनलाई।
ए
अझै परे अब राजनीतिक आफ्नो स्थानमा छ, मेरो चाहिँ ज्योतिष विज्ञानले पनि त्यही भन्छ, 90 दिन हेरेको छ यिनको ग्रहले, यिनलाई गाह्रो
यिनको राजनीतिक भविष्य चाहिँ कस्तो होला त गुरु?
काम दिँदैन, राजनीति गर्नलाई लायक कुण्डली नै होइन।
निकै गाह्रो छ है त्यसो भए।
होइन, मैले यो भनिराख्दा रविका मान्छेहरूले मलाई नराम्रो भन्नुहुन्छ। उहाँ पत्रकारमै ठिक हुनुहुन्थ्यो, पत्रकारितै उहाँको लागि सर्वश्रेष्ठ थियो र उहाँको जे पनि दुई दुईपल्ट हुन्छ, त्यही दुई दुईपल्ट हो। अब जेल पनि दुईपल्ट हो, केही आपत्ति छैन। र रवि लामिछाने देशलाई चाहिने पात्र हुन्, तर नेताको रूपमा भन्दा पनि पत्रकारितै कारणले उहाँले धेरैको उद्धार गर्नुभएको थियो। नेता भएर देशै उद्धार गर्छु भन्न लाग्नुभयो, त्यो असम्भव भयो, किनकि उहाँलाई फसाइयो। नेपालमा राम्रा मान्छे फस्छन्, त्यो उहाँले जान्नुभएको थियो, होइन?
होइन, तपाईँले यस्तो कुरा भनिराख्दाखेरि धेरैले भन्छन् क्या रवि लामिछानेले जेल पर्नु नै अब उनको राजनीतिक भविष्य उज्जवल हुनु हो भनेर भनिरहेछन्।
त्यो हो। त्यो त म राजनीतिक विश्लेषक होइन, राजनीतिक विश्लेषक थिएँ, ल पढेको थिएँ भने त्यो जान्ने कुरो हुन्थ्यो। जेलमा पर्दैखेरि सबै थोक हुने होइन। केपी ओली 14 वर्ष जेलमा बसे भन्दैमा ऊ पनि जेलमा बस्दै चाहिँ प्रधानमन्त्री हुने भन्ने हुँदैन। अबको समय भनेको कस्तो सिस्टम छ नि, पढे लेखेको सिस्टम। अब नेतृत्व बालेन युगमा ढल्किँदैछ भनेपछि अब मान्छेहरूले अलिकति चनाखो नै हुन जरुरी छ।
त्यसो भए राजनीतिक भविष्य रवि लामिछानेको उज्जवल छैन अब।
होइन, बनाउन सक्नुभयो ग्रह गोचरलाई भने राम्रै पनि हुनसक्छ। म उहाँलाई नराम्रो भन्न चाहन्न। बालेन, हर्क, रवि, अर्को हाम्रो ज्ञानेन्द्र साई, यस्ता पात्रहरू, गोपाल हमाल जस्ता पात्रहरू देशलाई चाहिँदैन। तर उहाँहरूलाई जतिसुकै राम्रो गरे पनि उहाँहरूलाई फसाइहाल्छन्। त्यो त अब उहाँको सिस्टमै हो नेपालको, होइन?
ए, उहाँको यसो भविष्यवाणी हेर्दाखेरि जो नेता आए पनि फसाउँछन्, नयाँलाई चाहिँ कहिल्यै उम्किन दिँदैन, राम्रो हुन दिँदैन।
अनि फसाउँछन्। त्यो रविको चाहिँ ग्रह नै खराब थिए, बिचरा फसे। अब बालेनहरूलाई पनि यिनीहरूले फसाउन त खोजेछन् नि। बालेनको त हमसहयोग नभएको भए अस्ति जेल हालिसक्थे नि यिनीहरूले।
हमसहयोगले बचायो बालेनलाई।
बचाएर राम्रो योग छ रवि बालेन शाहको, होइन? त्यही भएर ऊ निकै माथि पुग्ने स्थितिमा बनिन्छन्।
अब धेरैले कौतूहलताको विषयलाई लिइरहेछन् क्या रविकै विषयमा जोड्ने हो भने अब के होला त रवि लामिछाने?
अब मैले अस्तिदेखि भनेको छ, यिनको शनि, राहु, केतु, बृहस्पति राम्रोसँग यिनको श्रीमती घरमा हुनुहुन्छ, हाम्रो सुन्दै हुनुहुन्छ भने ग्रह शान्ति गरिदिनु, राम्रा गुरुजी बोलाउनु, कि सरसल्लाह केही चाहिन्छ भने भन्नु, हामी पनि सरसल्लाह दिउँला। छिटोभन्दा छिटो गरिदिनु,
होइन, तपाईँले मिडियाबाट धेरै पटक भनिसक्नुभयो, कुनै सम्पर्क भएन तपाईँ?
छिटोभन्दा छिटो गरिदिनु। होइन, मलाई कोहीसँग सम्पर्क गर्न जरुरी छैन, त्यो घमण्ड देखाएन, चाहिने मान्छे आउनुपर्छ, त्यही हो। हामी जान्नौँ। अब उनीहरूलाई पहिलेदेखि भनेको नि त, मैले पोहोरकै साल भनेको न, रवि जेल पर्नुभन्दा अगाडिदेखि नै पहिलेदेखि कराइरहेको नि त जोगाउनको लागि।
हो
खोइ उनीहरू आएन नि त जोगिनको लागि, होइन? हो नि त। अब हामीले त जोगाइदिन खोज्ने हो, जोगिनै चाहँदैनन् भने उनीहरूको कुरो हो, जान्छन् खाडलमा पस्छन्।
हो।
बुझ्नुभयो नि? राम राम भन्न सकिन्छ, काँध हाल्न सकिँदैन कि, त्यही हो।
अब त्यसो भए रवि लामिछानेको श्रीमती जुन निकिता पौडेल हुनुहुन्छ,
उहाँको बृहस्पति ग्रहको कारणले रवि लामिछानेको राम्रो अवस्था थियो। मैले भनिरहेको छु, बृहस्पति, शनि, राहु, केतुको व्यवस्थापन छिटोभन्दा छिटो रवि लामिछानेले गर्नुहोस्। 3 महिनाबाट जेल मुक्त हुनुहुन्छ, अनि त्यस पछाडि राजनीतिमा आउनुहोस्। राजनीति आउनुभन्दा आफ्नो शनि ग्रहलाई एकदम राम्रो पावरफुल बनाउनुहोस् र राजनीतिमा छिर्नुहोस्, त्यही भन्न चाहन्छु म उहाँलाई।
हजुर, अब तपाईँले त भनिसक्नुभयो बालेन शाहको जुन भविष्यवाणी छ यसो हेर्नु भएको छ तपाईँले, त्यो हेर्दाखेरि साँच्चीकै नेता भनेको बालेन शाह टाइपको उहाँको निकै राम्रो छ है त्यसो भए।
एउटा छ क्या, लोभी द्रव्य पिशाच मर्ष विचरो हा लोभ लोभै भनी भन्ने छ, जसको जन्मिँदै करोडौँको सम्पत्तिमा जन्मेको छ, 90 बिघा जग्गा अझै पनि छ, होइन? उसलाई धनको लोभ हुँदैन, किन अरबौँ सम्पत्ति छ नि त उसको मोहतरीमा। बालेन शाहको अझै पनि पुर्ख्यौली सम्पत्ति अरबौँको छ। उसलाई कसैको भ्रष्टाचार पनि गर्नु परेको छैन, कसैको खानु पनि परेको छैन, आफ्नै जग्गा बेच्दै खायो भने नि काठमाडौँको टुँडिखेल किन्न सक्ने सम्पत्ति उहाँ छ। बुझ्नुभयो नि? त्यही भएर ऊ त्यो द्रव्य पिपासु हुँदैनन्, बुझ्नुभयो नि? यो देश त वास्तवमा बिग्रेको नि डिप्रेसनकर्ताहरूले गर्दा हो। सबै नेता डिप्रेसनमा छन्। अनि
नेता सबै डिप्रेसनमा, यो चाहिँ के भन्न लाग्नु भयो खास?
डिप्रेसनमा त हो नि त, किन अब यस्तो हो नि त, हेर्नु न, डिप्रेसनमा नभएको भए चाहिँदो कुरो पो गर्छ नि त, नचाहिँदो नचाहिँदो कुरो गर्ने हो, होइन? नचाहिँदो नचाहिँदो काम कसले गर्छ? डिप्रेसनमा भएकाले गर्ने होइनन्। दिमागले काम नगर्ने मान्छेहरू भनेको डिप्रेसन भएका भन्ने हामीले बुझ्नुपर्छ। यिनीहरू सबै डिप्रेसनमा छन् र यिनीहरूले गतिला काम कहिले पनि गरेन।
को यो देशका नेताहरू डिप्रेसनमा छन् बताइदिनुहोस् गुरु आज।
त्यो भन्न मिल्दैन अहिले भरे उहाँ आउँछ, एउटा आउँछन् कि हालिदिन्छन् हतकडी, उताको ज्योतिषीहरू गुरुहरूलाई दशा लागिरहेछ भन्न मिल्दैन। अधिकांश हाम्रा नेपालका नेताहरूलाई चाहिँ डिप्रेसन भए जस्तो मैले बुझेको छु, किनकि डिप्रेसनमा भए जस्तै खालका काम मात्रै गरिरहेछन् यिनीहरूले। गर्ने कहाँ के बोल्नुपर्ने, देशका उच्च निकायमा बसेका व्यक्तित्वहरूको बोली यही हो। केपी ओलीलाई के मैले बोल्न सिकाउनु पर्ने हो?
प्रचण्डलाई मैले बोल्न सिकाउनु पर्ने हो? प्यारालाइज भए जस्तो गरेर कामे कामे बोल्ने खालका नेताहरूले देश बनाउँछन्? यस्ता यस्ता हरिपिजुक नेताहरू छन् देशमा,
त्यसो भए यो देशका वर्तमान अवस्थामा जुन नेतृत्व गरिरहेछन् नि,
यी सब डिप्रेसनवालाहरू हुन्। यिनीहरूको अन्त बालेन शाहले गर्नुपर्छ होइन? अब युवा जाग्नुपर्छ।
देश बन्दैन यो पुस्ताबाट।
यिनीहरूले बनाउने थियो, उहिले बनाउने थियो नि, कहाँ बनाउँछन्? यिनीहरूसँग भिजनै छैनन्। कस्तो कुरो गर्नुहुन्छ तपाईँ? भिजन भएका बालेन शाहलाई कताबाट लखेटिरहेछन्, खेदाइरहेछन्। भिजन भएका हाम्रा ज्ञानेन्द्र साई छन्, गोपाल हमाल छन्, हर्क साम्पाङ छन्, यिनीहरूलाई कताबाट सकौँ भनेर यिनीहरू कुदिरहेका छन्। उनीहरूलाई सक्न खण्डमा आफै सकिन आँटिछ। अब त जनता त लाटा छैन नि त, होइन? 2007 सालका जस्ता जनता होइनन् यहाँ, 2052-53 सालका जस्ता जनता न 2062 साल 63 सालका जस्ता जनता होइनन् यहाँका जनता। तिमीहरूले धेरै विद्वान बनाइसकेका छौ। जुन जनता डिप्रेसनमा छैनन्, कसले के बोलिदिरहेछ त्यसलाई हस् भनेर ताली पिट्ने खालका अब जनता होइनन्। अब धेरै बुद्धिजीवी भइसकेका छन् जनता।
देश बालेन युगमा प्रवेश भइसक्यो त्यसो भए।
अब बुद्धिजीवीको हातमा देश गइसकेको छ है। अब
जस्तो यहाँनिर जोडेँ मैले, यो देशका नेताहरूलाई एक ठाउँमा राखेर, बालेनलाई एक ठाउँमा राखेर होइन, उहाँहरूको ग्रहहरू त्यो मिलाउँदाखेरि बालेनले नै जित्छन् गुरु।
होइन, अलिकता पढाइ पनि चाहिन्छ होइन? 8 कक्षा फेलहरूले देश चलाउने होइन नि त, होइन? बुझ्नुभयो नि? राजयोग छ, हो मान्छु नै, बालेन शाहको त हम्सै योग ठिक छ, राजयोग चाहिएन, बुझ्नुभयो?
बालेन शाहको राजयोग छ।
केपी ओलीको राजयोग छ, राजयोग हुँदैमा देश चलाउने होइन। राजयोग भुइँसी गोठालाको पनि हुन्छ, ऊ भुइँसीको मालिक हुन्छ, ऊ भुइँसीहरूको मालिक भएर उसलाई त्यहाँका मान्छेले भुइँसी पालेको छ, यो गाउँको सर्वश्रेष्ठ व्यक्ति भनेर भुइँसी पालिएर पनि मालिक भएका राजा भएका धेरै छन् होइन? ऊ गोठालो राजा हुनुपर्ने ठाउँमा राजयोग गोठालियो राजयोग क्या, गोठालाहरूको जस्तो राजयोग भएका मान्छेहरू राज्य सत्ताको दोन गरिरहेछन्, राजयोग छ भन्दै हो, त्यो स्थितिमा छन्। अहिले मैले भन्न खोजेको के हो भने केपी ओली, शेरबहादुर देउवा, प्रचण्ड, माधव नेपाल, बाबुराम भट्टराईहरू छन् नि, यिनीहरूलाई राम्रोसँग इलाज गराउने कुनै हस्पिटल छ भने गरौँ, होइन भने एकजना मान्छेले भन्नुभएको रहेछ यहाँको चिडियाखाना सारिँदैछ अरे। अहिलेसम्म 2046 सालदेखि यता भएका नेताहरू जति पनि छन् नि भ्रष्टाचारीहरू, बालेन प्रधानमन्त्री बनाएर सबैलाई चिडियाखानामा लगाएर टिकट सिस्टमले यिनीहरूको अनुहार हेर्ने वातावरण मिलाउनु पर्ने स्थिति पनि आउन सक्छ। साह्रै देश रोको छ, यिनीहरूको बुद्धि कहिले पलाउँछ? केटाकेटी जस्तो एकले अर्कालाई आक्षेप दिएर, एकले अर्कालाई गिजो लिएर, एकले अर्कालाई भनेर बसेर हुन्छ? अब कहिले बुद्धि फर्किन्छ यिनीहरू?
होइन, देश त फेरि यो बुढा नेतालाई नै बनाएको भन्छन् त
कसले
जनताहरूले भनिरहेछन्।
यो देश कसले बनाएको छ भन्ने हामीलाई राम्रोसँग ज्ञान छ। यिनीहरूले जतिसुकै ठोके पनि हुने, उहाँले बनाइराख्नु भएको छ, हामीले देखिरहेछौँ।
केपी ओली, प्रचण्ड, शेरबहादुर देउवाले बनाएको होइन यो देश। आज जनताहरूले मत दिएर प्रधानमन्त्री हुनुहुन्छ यो देशको।
हुनेवाला केही पनि छैन। म उहाँहरूलाई सुध्रिनलाई आह्वान गर्छु होइन। दुर्गा प्रसाई आज एक्लै जागिराखेका छन् हो, भोलि दुर्गा प्रसाई जस्ता बालेन जागेको दिन फेरि यिनीहरू सिमाना पारी पुग्नु पर्ला। होसियार भएर अब सच्च नसच्चिने भने तिमीहरूको काल नजिकै आइसकेको छ। बाले नै हो यिनीहरूको काल त,
बालेन नै हो यो देशका बुढा नेताहरूको काल भनेको बालेन नै हो।
बाले नै हो
गजब कुरा गरिदिनु भयो त गुरु तपाईँले आज।
अनि यिनीहरू दुर्गा प्रसाई एउटा काल हो होइन, अर्को बालेन काल हो होइन, अब अर्को कोही जन्मेला फेरि निस्केला होइन। युवाहरू काल बनेर नाङ्गै बाटामा निस्किरहेका छन् देश बनाउँछु भनेर। अहिले त युवाहरू कागती बेच्दैछन् देशलाई यिनीहरू समृद्धि बनाउनुपर्छ भनेर, सुन्तला बेच्दैछन्, हुम्ला जुम्राको स्याउ बेच्दैछन् युवाहरू।
स्याउ बेच्दै।
ती स्याउ कागती खोर्सानी सुन्तला बोकेर रोडमा निस्केको दिन फेरि युवाहरूले नि यिनीहरूलाई गाह्रो पार्लान्। अर्को काल युवाहरू एउटा काल बालेन हो, अर्को काल दुर्गा प्रसाई हो। त्रिकाल मिलेको दिन फेरि यहाँ 14 3 त्रिलोक 14 भुवन देख्नेवाला छन् यिनीहरूले, बुझ्नुभयो नि? गाह्रो छ यिनीहरूलाई अब।